सो मलाई एउटा एकदम रोचक लाग्यो, हजुरको ब्याचहरू कति धेरै छ नि त त्यहाँ।
ए हजुर,
सो मलाई त्यसको किस्साहरू भन्नु मिल्छ?
ओके, सो this is यो भनेको चाहिँ के भन्छ, मेरो एकदम प्राइज्ड पोजिसन्सहरू हो। So everywhere I went to the events or programs related to astronomy or space sciences, I am used to collecting them, होइन।
okay.
अनि त्यसमा चाहिँ लाइक यहाँ तपाईँहरूले कति धेरैमा चाहिँ सेटेलाइट्सहरू, होइन, अनि त्यो स्पेस क्राफ्टहरूकोहरू पनि देख्न सक्नुहुन्छ।
हजुर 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 हो।
अनि यो युएन भनेको चाहिँ यो युएनकै एउटा इभेन्टमा जाँदाखेरि चाहिँ त्यहाँ दिएको थियो।
ए ओके।
अनि आइएयु भनेको चाहिँ हाम्रो एस्ट्रोनोमीको चाहिँ मेन बडी भयो, होइन, त्यो भइहाल्यो
ए हजुर। अनि हजुरले अघि भन्नुभएको थियो नि यो माथिको त्यो पनि मलाई हजुर।
यो। ओके, सो यसमा चाहिँ मृगाशी लेखा छ, होइन। यसलाई चाहिँ मृगाशिराको सर्ट फर्म गर्न खोज्या हो।
मृगासी। ए ओके।
मृगाशिरा भनेको चाहिँ ओरायन कन्सलेसन हो, and that is like winter स्काईमा एकदमै भिजिबल हुन्छ, समर स्काईमा पनि देख्छ, तर I'm sorry, I forgot अहिले एक्ज्याक्टली कहाँनिर हुन्छ भनेर, होइन। So it looks like a butterfly, अनि यसलाई हन्टर पनि भन्ने गर्छौँ।
ए ओके। ए ओके।
तर Mrigashira is a Sanskrit name which means मृगको टाउको।
ए ओके।
ओके, सो त्यो चाहिँ अर्को एङ्गलबाट हेऱ्यो भने ठ्याक्कै मृगको टाउको पनि देख्ने रहेछ। र Mrigashira since coming from Sanskrit and more about like हिन्दुस्तानवाला त्योबाट आउँदाखेरि चाहिँ उनीहरूको स्टोरीमा यो चाहिँ एकदम मजाले ब्लेन्ड हुन्छ है।
ए ए ओके।
ओके, अब talking about why I have this badge out of all the constellations in the sky भनेर भन्नुहुन्छ भने, so my sister has always been the best, like biggest moral support है।
हजुर हजुर।
मेरो जिन्दगीको एकदम ठुलो मोरल सपोर्टर मेरो बहिनी र सुरेश भट्टराई नाजुको चेयरपर्सन हुनुहुन्छ।
ओके।
अनि like when like I was kind of के भन्छ, घर निकाला जस्तै भयो एउटा पोइन्टमा त भएको थियो नि त।
ए ए हजुर।
अब लाइक हुन्छ नि, सबैजनाले घरमा पनि केही नै गरेन, अब पैसा कमाएन यताउता भन्ने टाइपको थियो नि। त्यो बेलामा अब कहिलेकाहीँ क्वेसन्सहरू आउँथ्यो घरबाट पनि, होइन, like what you are doing, see साथीहरूले के के गरिसकेछ टाइपको हुँदाखेरि चाहिँ at some point of time like हुन्छ नि, like there was I had to stay away from my family, mummy ड्याडीसँग कुरा नगरिकन नै बस्नु परेको थियो कि त, some kind of exile.
हजुर। Okay.
So त्यो हुने बेलामा पनि लाइक ठ्याक्कै त्यो बेलामा my sister like she went to Australia for her masters. अनि त्यो बेलामा due to some reason we were completely ब्रोकमा पनि नेगेटिभ साइडतिर नै गइसकेका थियौँ कि हामीहरू, होइन।
ए ओके।
अनि घरको भाडा तिर्ने पैसाहरू पनि हुन्थेन, होइन। अनि त्यो बेलामा चाहिँ my sister used to send me त्यो घरको भाडाको पैसा, खाने पैसा पनि सबै पठाइदिन्थ्यो कि मेरो बहिनीले, होइन। So Suresh and I we work together, अनि हामीले एकदम नै सपोर्ट गरे हो। अनि बिस्तारै बिस्तारै समाजले एक्सेप्ट गर्न थाल्नुभयो। अनि समाजले वा त तिम्रो छोरी भनेपछि मम्मी ड्याडीलाई अझै बढी त्यो हुन्छ नि प्राउड हुन थाल्नुभयो। अनि त्यो भइसकेपछि like recently my sister got married and she gave birth to a very beautiful daughter है। अनि मेरो बहिनीको नाम चाहिँ नेन्सी, अनि ज्वाइँको नाम चाहिँ महेश हो क्या।
नेन्सी हजुर। ए ओके।
अनि त्यसपछि नाम के राख्ने भनेर सोच्दै गर्दाखेरि चाहिँ नि हामीले गरेको कामलाई चाहिँ ट्रिब्युट गर्ने भनेर उनी दुइटाको नाम पनि मिल्ने, अनि त्यो केही नाम खोज्ने भनेर गर्दै गर्दाखेरि चाहिँ एस्ट्रोनोमीसँग रिलेटेड उनीहरूले चाहिँ छोरीको नाम मृगशिरा राख्ने कुरा भयो, होइन।
वाह हजुर।
अनि त्यो भइसकेपछि चाहिँ लाइक यो ब्याच चाहिँ भात खुवाएको बेलामा उसको बाबाको लागि बनाएको, तर मैले चोर्या हो because I really want to keep her close to my heart every time, like everywhere anywhere I go.
वाह।